सामान्य पर्दा दुई झापडा आउँछ, तपाईँ याद गर्नुहोस् होइन।
अँ, अँ,
हरि उदासीको बारेमा तपाईँलाई थाहा छ त होइन।
उहुँ,
तपाईँ, मैले भनिरहेको छु तपाईँ सही हुनुहुन्छ, तपाईँको गर्दन तल राख्नुहोस्, म माथि राख्छु नै पक्कै।
उहुँ,
उहाँलाई परिआउँदाखेरि म जान्छु नै, जहाँ बोल्नुपर्छ। पुण्यजी एउटा यस्तो व्यक्तित्व भनेर मैले बोलिरहेको छु, बोल्छु नै। उहाँलाई अन्याय र अत्याचार पर्दाखेरि म जान्छु नै। गलत भएको ठाउँ मेरो बाउलाई पनि छड्दिनँ, नाटक गर्नु हुँदैन होइन। यदि साँच्चै हो भनेदेखि अब उहाँको हेर्दाखेरि नाटक जस्तो पनि लाग्दैन, खुट्टा खोच्याइरहेको छ, पक्कै झाडा पखाला त लाग्यो होला।
उहुँ, उहुँ,
किनभनेदेखि अब खानु न पिउनु छ, दौडेको छ, यता दौडेको छ, उता दौडेको छ, यता हुन्छ उता हुन्छ, मान्छे टेन्सन तनाव हुन्छ नि त, तनाव हुन्छ होइन।
अँ, अँ। चिया फेरि गुलियो मात्रै रोज्दो रहेछ सायद।
गुलियो केही पनि छैन बिचरा, केही पनि न खानकी छ न केही छ होइन, त यो केही खान पाउनु पनि केही पनि छैन होइन।
अँ, अँ,
त्यस कारणले हुनसक्छ बाटोमा लाग्नुहोस्, किनभनेदेखि तपाईँले सत्यको पक्षमा भन्नु हरि उदासी जहिले पनि तपाईँको साथमा रहनेछ।
अँ।
तपाईँ जहाँ पर्दा पनि जसो बडीगार्डको रूपमा आउँछ हरि उदासी तपाईँलाई।
उहुँ, अँ,
घमण्डी गरेर म चाहिँ डनै भनेर भन्न चाहने, तर म डन पनि होइन, परिवार खण्डमा दुई चार मुक्का बजार्न पनि सक्छु, नारी काटेर दिन्छु होइन, गलत गर्नुहोस् औँला काटिदिन्छु कि।
उहुँ, अँ, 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 उहुँ, अँ,
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, मलाई हेर्नुभएका देश विदेशबाट हेर्ने दर्शकवृन्द, यो एउटा घटना घटेको छ।
उहुँ,
हिजो म पुणे जिल्ला भेट्न गएको थिएँ।
अँ,
अब अलिकति कस्तो नरमाइलो लागिरहेको छ, त्यस कारणले बोल्दैछु।
हजुर। उहुँ, उहुँ। विशेष गरेर तपाईँ हिजो पुण्य गौतमज्यूले बोलाउनु भएपछि जानुभयो कि तपाईँ त्यहाँ अरू कोही पात्र अरू अरू मान्छेले बोलाएर जानुभयो कि आफै?
होइन, यस्तो थियो जस्तो अब मलाई मिडियाहरूले अस्तिदेखि नै कल गरिरहनु भएको थियो, अस्तिदेखि यस्तो म एकदम व्यस्त थिएँ।
उहुँ।
अब म नयाँ मुभीको तयारी गर्दैछु होइन, त्यसको लागि पनि एकदम व्यस्त थिएँ म।
ओहो।
अनि पुण्यजी यसरी जेलमा चाहिँ एउटा पुर्जी काटियो अरे भन्ने मैले सुनेको थिएँ होइन।
उहुँ, उहुँ, उहुँ।
अनि मसँग अब हेर्ने फुर्सदहरू पनि हुँदैन, टाइम मिलाउनु मलाई गाह्रो भएको थियो।
हजुर।
अनिखेरि हिजो एकदम लास्टमा टाइम मिलाउँछु मिलाउँछु भन्दा त 5 बजी त पुण्यजी आफैले पनि कल गर्नुभयो मलाई, पुण्यजीले होइन, मलाई यस्तो चाहिँ भयो भन्दाखेरि होइन तपाईँले भन्नै पर्दैन म आउँथेँ भनेर पनि।
हजुर, हजुर। उहुँ।
अनिखेरि म टाइम निकालेर इभन मैले हेलमेट पनि नखोलिकन जाँदा जाँदै चाहिँ मैले पुण्यजीलाई भेटेँ मैले हिजो।
अह, पक्कै पनि। हिजो विशेष गरेर केही मिडियाहरूमा यहाँको इन्टरभ्यू पनि हामीले हेऱ्यौँ।
हजुर,
पुण्य गौतमले त्यस्तो कुनै पनि अपराध गरेको छैन, यदि उहाँको चाहिँ गर्दन छिनाइन्छ भने मेरो पहिला मेरो चाहिँ अगाडि पर्छ भनेर चाहिँ तपाईँले दिलदेखि बोल्नुभयो जस्तो लाग्यो।
हो हो हो
यो साँच्चीकै तपाईँले आफ्नो आत्मालाई साक्षी राखेर नै यसरी बोल्नुभएको उहाँप्रति सहानुभूतिको काम भयो?
होइन, यस्तो चाहिँ म चाहिँ एउटा सामाजिक विषयवस्तुको कुराहरूलाई उठान गर्दै आएको हुँ। म कसैको व्यक्तिगत भन्दा पनि सामाजिक कुराहरूलाई म चाहिँ बढी जोड दिन्छु होइन। तपाईँहरूलाई पनि थाहा छ हिजोको घटनादेखि लिएर म एउटा सामाजिक सञ्जालमा पछिल्लो समय सञ्चार माध्यममा चाहिँ मैले न्यायका पक्षमा होइन, एक पक्ष कहिले पनि हेर्दिनँ मैले बोल्दाखेरि एक पक्ष कहिले पनि हेरेको छैन होइन।
पक्कै पनि।
हिजो अब कुरा गर्नु पर्दाखेरि रवि लामिछानेको कुराहरू, रवि लामिछानेको के स्वार्थ छ त? उहाँ एउटा आफ्नो एउटा सुख दुःखमा जनताहरूकै पब्लिकलाई नै साथ दिँदै आउनुभएको व्यक्तित्व, त्यसो ज्ञानेन्द्र शाहीले पनि एउटा मुद्दा लिएर गएको व्यक्तित्व, उहाँपर पनि केही दोष छैन होइन।
अह। अह, अह।
एउटा राष्ट्रको लागि सबैले गरिरहेछन् र पुण्य गौतमसँग पनि त्यस्तो केही पनि स्वार्थ छैन। अब उहाँ चाहिँ अलिकति बोल्नमा चाहिँ अलिकति स्पिच एडिक्ट भन्छु म उहाँलाई, स्पिच एडिक्ट चाहिँ नबन्नुहोस् तपाईँ, किनभनेदेखि कसैले लौ न पुण्यजी मेरो घरमा कुकुर मऱ्यो तपाईँ बोल्न आउनु पऱ्यो भन्दा पनि जानु भएन, मेरो घरमा बिरालो मऱ्यो भनेर जाने पनि होइन।
पक्कै पनि, पक्कै पनि। अह, अह। अह, अह।
साँच्चै सत्य तथ्य भएको ठाउँमा बोल्नै पर्ने ठाउँमा मात्रै जाँदा त्यस्तो चाहिँ यस्तो जुन अहिले भइरहेछ त्यस्तो हुँदैन। जसको विषयमा पनि हामी त बोल्न त बोल्छौँ नि, यहाँ घटना त कति छन् कति छन्, अनगिन्तीन घटनाहरू छन् होइन, जो कि जुन ती घटनाहरू छन्।
अह, अह।
त्यस कारणले साँच्चै जानुपर्ने ठाउँमा चाहिँ उहाँ चाहिँ गएर चाहिँ बोल्दा अझै राम्रो हुन्छ। जथाभावी बोलेर जसरी पनि खालि अनुहार देखाउने मात्र काम पनि गर्नु भएन।
अह।
उहाँलाई चिनिरहेछन् त, सबैले चिन्छन्, राम्रो बोल्दै आउनु भएको छ, राम्रो कुराहरू छ होइन।
पक्कै पनि।
उहाँसँग मैले वैचारिक रूपमा डिबेट गरेँ पनि होइन, आत्मीय रूपमा होइन।
अह। भनेपछि यहाँको भ्यू चाहिँ कस्तो रह्यो भने पुण्य गौतम चाहिँ यो मालाको जुन माला र जर्नल साफ होइन, हेम खत्रीज्यूको जुन केस जोडेर आएको छ यसमा चाहिँ नबोलिदिएको भन्नु, नबोलेको भए हुन्थ्यो भन्ने।
हजुर, हजुर, त्यही त होइन, घटना छन् नि त। जस्तो यो माला धेरै मालाहरू छन् होइन, धेरै हेमाहरू छन् होइन।
अह।
त्यस कारणले बोल्दै यसरी बोल्दै गर्दाखेरि चाहिँ सोचेर विचार गरेर घटनालाई हेरेर कसको के छ यहाँ त भन्नै सकिन्न, कानुन कतातिर दौडेको छ, हाम्रो देशमा कानुन पनि कहाँ छ भनेको खोज्नुपर्ने भएको छ, टर्च बालेर खोज्नुपर्ने भएको छ।
हो, हो, हो।
देशमा कानुन कतातिर छ, यहाँ छ कि त्यहाँ छ, यो हो कि त्यो भन्ने अवस्था छ। किन मैले यो भने भन्दाखेरि तपाईँको साइबर क्राइम भनेको के हो, साइबर क्राइमको अर्थ के हो, साइबर क्राइमको मिनिङ के हो, साइबर क्राइमको क्राइटेरिया के के गर्दा साइबर क्राइम हुन्छ।
अह।
इलेक्ट्रोनिक चाहिँ जो जुन इलेक्ट्रोनिक मिडियामा चाहिँ बोल्दाखेरि कसैलाई हानि हुने, कसैको बदनाम हुने, कसैको चाहिँ मानहानि हुने अथवा त्यस्तै खालको अपराध हुने, जसले गर्दा साइबर त्यहीँ बोल्दाखेरि कसैले आत्महत्या गर्यो, कसैले चाहिँ के गर्यो होइन, घटना घट्यो भनेदेखि त्यसलाई भनिन्छ साइबर क्राइम होइन।
अँ। पक्कै पनि।
त्यस कारणले साइबर क्राइम एउटा बोलेको आधारमा एउटा जर्नल चाहिँको आवाजमा चाहिँ पुण्यजीले बोल्दैमा चाहिँ त्यसलाई साइबर क्राइम भनिँदैन, त्यो गलत हो होइन, त्यो साइबर क्राइम होइन। साइबर क्राइमकै कुरा गर्ने भनेदेखि अहिले
मानहानि भयो भनेर चाहिँ उजुरी दिनुभएको छ अरे भन्ने आयो।
हो अब मैले साइबर क्राइम कुरा गर्नु पर्दाखेरि मैले त्यो स्क्रिनसट गरेर राखौँ, मलाई यस्ता मुख छोडेर चाहिँ भनौँ न मान्छे हुन्छ नि, पक्ष विपक्ष होला नि, को होला नि, के होला नि, मलाई थाहा छैन, विभिन्न तपाईँलाई नै थाहा छ त।
पक्कै पनि।
हामीले कमेन्ट लेख्ने महानुभावहरू विशेष गरेर तपाईँले यस्तो चाहिँ अश्लील शब्द प्रयोग गर्नु भएको छ जो यहाँ उच्चारण गर्नै सकिँदैन मिडियामा होइन, त्यस्ता
भनेपछि उहाँहरू कमेन्ट लेख्ने मान्छेहरू पनि साइबर क्राइममा पर्ने।
त्यो हो साइबर क्राइम त त्यो हो त, उहाँलाई समात्नुहोस् न, पुण्य गौतमलाई किन समातेको होइन? म यो खालको चाहिँ भन्न चाहन्छु होइन, त्यस कारण एकदम गलत छ।
भनेपछि जसले चाहिँ नराम्रो एकदम चाहिँ गाली गलोजका कमेन्टहरू अश्लील शब्दहरू प्रयोग गरेर चाहिँ कमेन्ट लेखिरहेका छन् उहाँहरू सबैलाई चाहिँ साइबर क्राइमको मुद्दा लाग्न सक्छ।
हजुर लाग्न सक्छ होइन, यसरी चाहिँ त्यो छोड्नु भएन होइन। त्यस कारण अनि अर्को कुरा एउटा चाहिँ हाँसो लाग्दो कुराहरू, देशमा यस्ता घटनाहरू घटेका छन्, यस्ता अपराध छन्, रात दिन चाहिँ ठुला ठुला काण्डहरू भइरहेछन्, ठुला ठुला घटनाहरू घटिरहेछन्। अहिले एमसिसीकै कुराहरू, एमसिसीको बारेमा कोही पनि बोल्न चाहँदैन, देशै तहस नहस हुने अवस्था हुँदा पनि कोही बोल्दैनन् होइन, के हो कसो हो थाहा छैन होइन। सम्माननीय प्रधानमन्त्रीज्यू नै आफै लिड गरिरहनु भएको छ, उहाँलाई नै थाहा होला यो घातक छ कि फलदायी छ कि केही थाहा छैन, जनता अन्यलमा छन् होइन। यस्तो विषयमा एउटा निर्कुल निकाल्न, डिसिसन निकाल्न सक्छ नि त। यसमा सही छ भने सही भन्नु पऱ्यो, गलत छ भने गलत भन्नु पऱ्यो, यस्ता विषयमा बोल्ने कोही पनि निस्किँदैनन् होइन।
पक्कै पनि।
अब यहाँ चाहिँ आस्था राउतले चाहिँ प्रहरीलाई बोल्यो, पुण्य गौतमले साइबर क्राइम गर्यो भनेर, यी पनि हुन् त, यस्ता पनि घटना हो, यस्ता पनि अपराधी हुन्। तपाईँहरूको कस्तो खालको कानुन यहाँ होइन? देशमा ठुला ठुला घटनाहरू यहाँ खुल्लेआम चाहिँ यहाँ माफियाहरू दौडिरहेछन्, भ्रष्टाचारहरू खुल्लेआम हिँडिरहेछन् होइन, देश तहस नहस भइसक्यो। ती अपराधीहरूलाई पक्रिनुहोस् न, अनि तपाईँलाई चाहिँ हामी सल्युट गर्छौँ होइन। सत्य सेवा सुरक्षामा तपाईँहरू लाग्नुभएको चाहिँ अनि हामी हो रहेछ भए ठुलो गर्नुपर्ने हामी सलाम गर्छौँ। पुण्य गौतमले ल्याएर के पाउनुहुन्छ त? आस्था राउतलाई पक्रेर के पाउनुहुन्छ? मै मेरै कुरा हरिविश्वासले पक्रेर के पाउँछ? हरिविश्वासले व्यक्तिगत स्वार्थ कुनै चाहिँ आफ्नो परिवार पारिवारिक कुरा बोलिरहेको छैन, कसैको विषयमा बोलिरहेको छैन। भनेपछि देश र जनताको विषयमा, राष्ट्रका कुराहरूलाई, सामाजिक कुराहरूलाई, सामाजिक विकृतिको विषयमा मैले आवाज उठाइरहेको छु, मलाई पक्रेर के पाउनुहुन्छ तपाईँहरूले? होइन कि बन्द गरिदिनुहोस्, मुख बन्द गरिदिनुहोस्, म नबोल्नुहोस् भन्नुहोस्, पुण्य गौतमलाई पनि नबोल्नुहोस्, हरिलाई पनि नबोल्नुहोस् भनिदिनुहोस्, ज्ञान साई बन्द गरिदिनुहोस्, चाहिँ उसको कार्यक्रम बन्द गरिदिनुहोस्, रवि लामिछानेको सिधा कुरा जनता सम्बन्धी बन्द गरिदिनुहोस्, त्यो हो त होइन त? होइन, यो अचम्म लाग्दो कुरो हो। जस्तो तपाईँले नै अहिले चाहिँ भनौँ न, तपाईँ हामी बोलिरहेछौँ त यो चाहिँ व्यक्तिगत तपाईँ घरमा चाहिँ हेर्नको लागि, तपाईँ मोबाइलमा हेर्नको लागि बोलिरहेको हो त होइन नि। देश र जनताको लागि सचेत गराउनुको लागि, एउटा गलत कुराहरूलाई चाहिँ गलत कुराहरूलाई खबरदारी गर्नुको लागि बोलिरहेको हो नि त। भनेपछि यस्ता कुराहरू चाहिँ एउटा अचम्म लाग्दो कुरा छ होइन। त्यस कारणले पुण्यजीलाई पनि के भन्छु, पुण्यजीलाई एउटा चाहिँ भन्नु, पुण्यजी मसँग बोल्न डराउनुहुन्थ्यो हेर्नुहोस् होइन, हुन पनि हो, पुण्यजी मसँग डिबेट गर्नै डराउने, पुण्यजी मेरो नजिकै पर्नुहुन्न थियो होइन। ल अनि कमेन्ट पनि त्यसले हरिजी के पुण्यजी, हरिजी त एकदम खतरनाक मान्छे हो, पहिला पनि मान्छे पिट्दै नि मान्छे हो, यसले बजाइहाल्छ, यसमा चाहिँ नगर्नु, डिबेट नगर्नुहोस् है भनेर भन्ने झन् तर्सिने बुढो एकदम तर्सिन्थ्यो होइन। त्यस कारणले मेरो अगाडि नै सामनै नपर्ने होइन। अहिलेको घटना पनि उहाँलाई थाहा छ, पुण्यजीले हेऱ्यो डिबेट हुन्थ्यो होइन, डिबेटमा चर्काचर्की हुन्थ्यो होइन, डिबेट त वैचारिक द्वन्द्व हो नि त होइन।
तर डिबेट त गर्नुहुन्थ्यो होला होइन?
जस्तो अब पिट्नै पर्छ भने पुण्यजीलाई मलाई किन पिट्नु पऱ्यो, पुण्यजीलाई हातलाई किन पऱ्यो? जहाँ अन्याय र अत्याचार भइरहेको छ मैले गरिरहेको छु, डिबेट गरिरहेको एउटा वैचारिक सिद्धान्त किन मैले बजाइहाल्नु पर्थ्यो, मैले त्यो पनि गर्दैन थिएँ होइन। त्यस कारणले हुन त हो, जस्तो अन्याय र अत्याचार भएको हो दर्शकवृन्द, तपाईँलाई थाहा छ, म हात पनि छोड्छु जहाँ अन्याय र अत्याचार भएको छ होइन, म गल्ती गर्दिनँ, गल्ती गरेँ म बजाउँछु, यो चाहिँ हो सिधा कुरो होइन।
पुण्यले पनि अन्याय गर्यो भने तपाईँ बजाउनुहुन्छ।
पुण्यले पनि गल्ती गर्यो भनेदेखि गल्ती गर्नु हुँदैन होइन। त्यस कारण मेरो चाहिँ एउटा सिद्धान्त होइन, एउटा चाहिँ भन्छ होला चाहिँ लातोको भात भूत बाटो चाहिँ नै मान्थे भन्ने एउटा चाहिँ कथन छ, हिन्दी कथन छ होइन होइन।
जस्तो हरि सर, जस्तो विशेष गरेर पुण्यलाई चाहिँ पुण्य आफूले पनि त्यहाँको हामीले माला ज्यू जो हुनुहुन्थ्यो होइन, सम्बन्धित व्यक्ति, उहाँसँग पनि हामीले टक सो गर्दाखेरि उहाँले के भन्नुभयो भने म धेरै चाहिँ अब न्यायालयको ढोका ढकढक्याउन गएँ, उहाँले भैँसेपाटी त्यस पछाडि चाहिँ जावलाखेलको उदाहरण दिनुभयो, त्यो पुलिस प्रशासनसँग पनि गएँ, तर मेरो कुरा कसैबाट चाहिँ सुनवाई भएन।
हजुर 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 ल हजुर हजुर
मेरो श्रीमानको जागिर थियो, जनरल साहब हुनुहुन्थ्यो, अब ठुलो पोस्टको मान्छे, ठुलो बडा हुनुहुन्थ्यो, र रुवाई कराई गरेर म अन्यमा परिसके पछाडि प्लिज मेरो विषयमा बोलिदिनुहोस् भनेर चाहिँ हामीले रिक्वेस्ट गरेर पुण्य गौतमलाई चाहिँ हामीले चाहिँ बोल्न लगाएको हो भन्नुभएको थियो उहाँहरूले पनि, र पुण्यले पनि त्यही भन्नुभएको छ।
हो हो पुण्यले त्यही भन्नुभएको छ, त्यही भन्नुभएको छ
त्यो हिसाबले त एउटा मानवीयताको हिसाबले, एउटा मानवीय संवेदनाको हिसाबले पनि चाहिँ उहाँले त त्यो जुन
होइन। पुण्यको कुनै पनि गल्ती छैन, त्यसमा कुनै गल्ती छैन। बोल जस्तो उहाँहरूलाई एकतर्फै बोल्दै कसैले नबोलाए त पुण्यले बोल्नुपर्छ।
बोल्नु पर्छ सामाजिक उठानका कुराहरू हुन्, अन्याय र अत्याचार परेका कुरा हुन्, साँच्चै भनेदेखि होइन। हुन त एक्ज्याक्टली थाहा छैन यो जे भइरहेछ मालाजी र यो जर्नल साहबलाई थाहा होला, जर्नलजीलाई थाहा होला, उहाँलाई थाहा होला सत्य कुरा के हो र तथ्य कुरा के हो भन्ने चाहिँ कुरो होइन। अब यहाँ चाहिँ आज अब यहाँ होइन,
तर एउटा कुरा आश्चर्यको कुरा चाहिँ जस्तो उजुरी जनरल साहबले दिनुभयो, हेम खत्रीज्यूले होइन, अस्तिको दिनै दिनुभयो, अनि अस्तिको दिन पनि दिनभरि चाहिँ पुण्य गौतमलाई त्यहाँ कुराइयो होइन, र हिजो पनि 12 घन्टा कुराइयो।
हजुर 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 कुरा यो
2 दिन यसरी नआउँदा त फेरि यो कस्तो देख्यो कि यो अलिकति अचम्मकै भएन र उजुरी पनि दिने।
होइन। यो चाहिँ मलाई यस्तो यस्तो पनि लाग्यो, उजुरी भनेर चाहिँ त्यो लिखित रूपमा उजुरी होइन कि जस्तो पनि लाग्न थाल्यो अब चाहिँ मलाई, लिखित रूपमा होइन कि भनेर होइन।
हजुर। अँ
किन भनेदेखि लिखित रूपमा अहिले चाहिँ प्रहरी प्रशासनले डाइरेक्ट पक्रिनु पाउँदैन, सिडिओको सिफारिस ल्याउनुपर्छ मान्छे पक्रिनुको लागि। यो कानुनको अहिले सिडिओबाट सिफारिस ल्याएपछि बल्ल पक्रिन पाइन्छ, डाइरेक्ट प्रहरीले हस्तक्षेप गरेर पक्रिन पाउँदैन, त्यो अधिकारभित्रको अहिले छैन प्रहरीमा। भनेपछि अब यहाँ मौखिक जस्तो फोर्स पावरहरू उनीहरूले हुन्छ नि त, यहाँ चाहिँ ए मलाई यस्तो गरेर एकपल्ट त्यहाँ थर्काइदेऊ त, फोनमा त्यहाँ बोलाइदेऊ त भन्ने खालको कुरो पनि हुन्छ कि। भनेपछि अब उहाँले चाहिँ त्यहाँ गएर चाहिँ एकपल्ट कुनै गौतमले यस्तो यस्तो भने त्यसलाई चाहिँ बोलाइदेऊ त,
ए भनेपछि तपाईँको आकलन चाहिँ जनरल साहबले एक फोन गरिदिनु भयो त्यसपछि अँ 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 तर दुई दुई दिन बोलाएर चाहिँ पुण्य गौतमलाई
फोन गरिदिनु भयो, अनिखेर चाहिँ यसलाई सोधपुछलाई बोलाइदिनु त भनेर भन्ने हो होइन। दुई त्यही होइन, लिखित रूपमा भए त उहाँ उपस्थित भइहाल्नुहुन्थ्यो नि। लिखित रूपमा सिडिओ कार्यालयबाटै भएको भए त दुवैजनालाई चाहिँ पक्ष र विपक्ष राखेर त्यो कुरा छलफल हुन्थ्यो।
हजुर।
भनेपछि एकपल्ट धम्क्याउनको लागि चाहिँ त्यसलाई थर्काइहाल्नलाई व्यक्तिगत रूपमा मैले चिनेको छु भने मैले पनि कोही चाहिँ चिनेको छु भनेदेखि मैले भन्छु ए त्यसले साह्रै गरेर त्यो इन्सपेक्टर साहब एकपल्ट कल गर्नु त तपाईँले भन्नु उदाहरणको लागि होइन, डिएसपी साहब एकपल्ट कल गरिदिनु न त्यसले मलाई यस्तो गर्यो भन्ने हुन्छ नि त।
अँ अँ
भने त्यही हिसाब मौखिक रूपमा भन्दाखेरि अनि उहाँहरूले चाहिँ पुण्यको नम्बरतिर पुण्यजी तपाईँ आउनु पऱ्यो, उजुरी परिरहेको छ भनेर चाहिँ के रहेछ भनेर बुझ्नलाई, नत्र भने त बाहिर बाहिर पुण्य किन डुल्यो भने त खोरा छिराइदिइहाल्थ्यो नि, बाहिर बाहिर डुल्न पाउँदै पाउँदैन त्यहाँ।
त्यही त।
भनेपछि यो हो कि अनि यस कुरालाई हाम्रो पुण्यजीले यसलाई नै क्यास बनाएर चाहिँ गर्नुभएको छ, यो पनि गलत छ है।
अँ
यो कुरालाई चाहिँ यो मौकामा चाहिँ यही हो, मौकामा चौका मलाई चाहिँ थुन्ने हुन्थ्यो, समात्ने हुन्थ्यो, यो गर्थ्यो भनेर यो पनि गलत हो। त्यस्तो हुँदैन। किन भनेदेखि भोलि जनता समक्ष जहिले पनि हामी सत्य कुराको बोल्नुपर्छ, तथ्य कुरा बोल्नुपर्छ, गलत कुरालाई प्रचार गर्नु, नौटङ्की नाटकी गर्नु हुँदैन। हामी सत्य र तथ्य होइन।
जस्तो हरि सर म थोरै जोड्न चाहन्छु अलि अगाडितिर, जस्तो हिजो मात्रै पुण्य गौतमज्यूले इन्टरभ्यू दिइराख्नु भएको थियो, जस्तो चाहिँ विशेष गरेर अब पुण्य गौतम चाहिँ एकदम तयारीका साथ आएको छ होइन, तर अहिलेसम्म चाहिँ अब जनरल साहब आउनु भएको छैन भनेर चाहिँ इन्टरभ्यूहरू पनि दिइराख्नु भएको थियो।
हजुर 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 हजुर
अनि यसरी हेर्दाखेरि त अब तपाईँले भन्नुभयो एक कल फोनको भरमा अर्थात् उहाँहरूको भन्ने कुरा गर्नुभयो यसरी जस्तो।
त्यही नै हो।
र पुण्य गौतमले त्यही इन्टरभ्यूमा के पनि भनिराख्नु भएको थियो भने मिडियालाई छलेर मात्रै चाहिँ जनरल साहब चाहिँ आउनुहुन्छ भन्ने खबर पाइयो भन्ने कुरा गर्नुभएको थियो पुण्य गौतमले होइन। कि मिडियाले त सत्य तथ्य जे घटनाहरू घटिरहेका छन्, जे घटना प्रति घटनाहरू समाजमा घटिरहेका छन् ती कुराहरूलाई चाहिँ सत्य तथ्य रूपमा चाहिँ सुसूचित जनता सामु गरेर लगेर चाहिँ गराउने हो। मिडियालाई नै छल्नु पर्ने, मिडिया चाहिँ त्यहाँ भएर चाहिँ नआउने त्यस्तो पनि हुन्छ र काहीँ?
होइन नि, प्रहरीले वारेन्ट जारी गरिसकेपछि प्रधानमन्त्री राष्ट्रपति पनि हाजिर हुनुपर्छ। अब यदि उताबाट चाहिँ सिडिओ कार्यालयबाट त्यो चाहिँ वारेन्ट जारी हो भनेदेखि होइन, त्यो मिडिया आएपछि छल्ने भने त्यो चाहिँ कुनै पनि प्रहरी प्रभाग त्यो जर्नलको चाहिँ त्यो घर होइन, त्यो प्रहरी प्रभाग हो त्यो, आफै उजुरी त्यो होइन।
आफै उजुरी दिने।
उहाँले मिडिया चाहिँ चाहेको बेलामा आउने, नचाहेको बेला आउने र चाहेको समयमा आउने भन्ने कुरै रहँदैन त्यहाँ, त्यो गलत हो होइन, त्यो हुँदै हुँदैन। प्रहरी प्रभाग कसैको चाहिँ निजी घर होइन, त्यहाँ आफूले चाहेको बेलामा जाने र चाहेको बेलामा नजाने भन्ने कुरो हुँदै हुँदैन। कानुन त्यतातिर होइन। कानुनले वारेन्ट जारी गरिसके पछाडि हाजिरै हुनुपर्छ भने प्रधानमन्त्री पनि हाजिर हुनुपर्ने हुन्छ, राष्ट्रपति पनि हाजिर हुनु हो त्यो।
हिजो 12 बजेको समय दिएको थियो तर आउनु भएन।
त्यस कारणले होइन, त्यो होइन होइन उहाँलाई तपाईँ जस्तो यसो होला, जस्तो प्रहरीले पनि फोन गर्नु होला, यहाँ आइसकेको छ पुण्यजी आइसक्नु भएको छ, तपाईँ एकपल्ट आइदिनुहोस्, आउनुहोस् भनेर उहाँलाई पनि फोन गर्नुभयो होला नि, त्यहाँबाट फोन भयो होला, त्यो होइन एक्ज्याक्टली थाहा छैन। र अब एउटा यहाँ मलाई एउटा मलाई लाग्छ यो घटनाको विषयमा तथ्य सत्य तथ्य अझ मैले गइरहेको पनि छैन। अब म यस्ता घटनाहरू चासो राख्न पनि छाडिसकेँ। म राष्ट्रिय मुद्दामा बोलिरहेको व्यक्तित्व कहाँ आएर व्यक्ति कुराहरू मुछिरहेको छु, एकदम आफैलाई ग्लानी लाग्छ कहिले काहीँ बोल्दाखेरि। म त राष्ट्रिय मुद्दाहरूमा बोल्ने व्यक्ति हरि उदासी आज आएर कसैको श्रीमती पहिले गएको विषयमा बोलिरहेको छ, कसैको चाहिँ यो कहाँको अहिले 15 वर्ष पछाडिको घटना भनिन्छ यो चाहिँ, यो पनि जलको होइन, यथार्थ हो कि होइन। अनि अर्को कुरा सुनेअनुसार एकदम चाहिँ त्यो मालालाई बिहे गर्नको लागि जर्नल एकदम हतार, यो फिल्मी शैली जस्तो लाग्छ यो घटना। मैले के रहेछ भनेर सरस्वती उहाँहरूसँग बुझ्दाखेरि फिल्म शैलीको जस्तो लाग्छ यो घटना। मैले किन भन्दाखेरि मालाको लागि एकदम ज्यान फालेको भन्छ हाम्रो जर्नल साहब होइन, अन्यथा नलागोस्। उहाँ कुनै सुन्दरी पनि देख्दिनँ मैले, उहाँको बोली भाषा एउटा साह, उहाँको बोलीचाली पनि एउटा चाहिँ त्यो देखिन्छ एकदम सुन्दरी, महासुन्दरी पनि होइन रहेनछ होइन।
तर 15 वर्षसम्म चाहिँ फेरि के अरे विवादता पनि रहेनछ होइन, जर्नल साहबबाट एउटा।
त्यस कारणले उहाँले पक्कै यो एक्ज्याक्टली हो भने चाहिँ उहाँको कुरा सुनेअनुसार त एउटा फिल्म स्टोरी बन्छ, एकदम स्टोरी नै बन्छ यो। म एउटा एज एउटा डिरेक्टर होइन, यो त मलाई साउथ इन्डियन टाइपको मुभी जस्तो चाहिँ गरेर मेरो इमेजिङ मेरो त्यतातिर जान्छ।
जनरल साहबको पनि कमी कमजोरी देखिन्छ नि त यहाँ त। अँ
अब यो म एज एउटा राइटर एउटा डिरेक्टर भएको हिसाबले अनि त्यसलाई गर्दाखेरि यो फिल्म शैलीको घटना जस्तो लाग्छ।
अँ
फिल्म शैलीको घटना कहिलेकाहीँ काल्पनिक हुन्छ होइन, काल्पनिक घटना जस्तो लाग्छ, यो यथार्थ होइन कि जस्तो लाग्छ होइन।
अँ
तर होइन यदि यो यथार्थ हो भनेदेखि जनरल साहब 100मा 100% गलत हुनुहुन्छ र अहिले आएर फेरि यहाँ मुछेर चाहिँ यो कुरालाई ल्याएर चाहिँ एउटा चाहिँ उसलाई चुनौती दिएर साइबर क्राइम भनेर, साइबर क्राइम त हुँदै होइन, यो साइबर क्राइम विषय नै होइन, मैले भनिहालेँ होइन। भनेपछि यो पुण्यलाई बिचरा दुःख दिने हो भनेदेखि होइन, यसरी ऊ त केही होइन नि बिचरा, ऊ बोल्दै हिँडिरहेछ, दुःखीको बारेमा बोलिरहेछ, गरिबको विषयमा बोलिरहेछ, अन्याय र अत्याचार भएको ठाउँमा बोलिरहेछ।
भनेपछि नेपालमा एउटा भनाइ छ नि हरि सर, जस्तो चाहिँ ठुलोलाई चाहिँ चैन सानोलाई ऐन भने जस्तै यो जनरल साहबको चाहिँ अलिकति माथिबाट फोर्सले होइन।
हजुर होइन, हजुर ऐन भनेपछि होइन, त्यो गलत हो। पुण्यजीलाई जो जसरी चाहिँ यो साँच्चै हो भनेदेखि एकदम गलत छ। पुण्यलाई यसरी लानु नै हुँदैन, यसरी गर्नै हुँदैन। ऊ एउटा स्वतन्त्र खुल्ला पन्छी हो, बोल्न पाइन्छ नि होइन, कसैको बारेमा बोलिदिरहेको छ, कसैले अन्याय अत्याचार भयो। अझ पुण्यजी त अझ पुण्यजीलाई म चाहिँ अब चाहिँ जेसुकै भए पनि म सल्युट गर्छु, किनभने म त जान पनि भ्याउँदिनँ। उहाँ जहाँ घटना भएको त्यहीँ पुगिरहेको हुन्छ, चितवनमा भयो चितवनमा दौडिरहेको हुन्छ, उता भयो उतै पुगिरहेको हुन्छ। यो मान्छेको खर्च पनि कहाँ आउँछ भन्छु म, कसरी दौडिरहेको हुन्छ होइन। चिया पनि पत्रकार आफैले खुवाइरहेको हुन्छ होइन, हामीलाई पत्रकारले खुवाउँछ नि हाम्रो चिया, ऊ त आफै खुवाइरहेको हुन्छ, जाउँ न मित्रहरू चिया भनिरहेको हुन्छ होइन। त्यसो गरिरहेको हुन्छ बिचरा के छ त भने न मिडियाले पैसा दिएको पनि होइन होइन, ऊ धन्न श्रीमतीले चुप लागिरहेको छ, हाम्रो श्रीमती त डाडुले हान्थ्यो गरिरहन्छ होइन, कहाँबाट आउने त्यो होइन।
इन्टरभ्यूमा ड्रेस पनि चेन्ज गरिरहेको छ।
अब न पसलतिर गएर मित्रहरू म चाहिँ बोलिरहन्छु तपाईँको ड्रेसको विज्ञापन गर्छु भन्दै होइन, मागिरहेको हुन्छ होइन।
पत्रकारहरूको ड्रेस मागेर लाउनुहुन्छ त।
म होइन बिचरा होइन, एकदम बिचरा होइन, एउटा माया लाग्छ कि होइन, त्यस्तो खालको एउटा व्यक्तिलाई होइन होइन
जस्तो एउटा चाहिँ त्यहाँ अलिकति इम्पोर्टेन्ट कुरा के जोडिरहेको थियो भने अस्तिको बेलुका मात्रै उहाँ चाहिँ टेकु अपराध महाशाखादेखि घर जानुभयो।
हजुर हजुर।
त्यस पछाडि अलिकति पेटको खराबी, अलिकति झाडा पखाला लागिसके पछाडि औषधि लिन जाने क्रममा चाहिँ अज्ञात समूहबाट चाहिँ आक्रमण भयो भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो। तर कतिपय चाहिँ दिग्गज व्यक्तिहरूले नै त्यसलाई चाहिँ अलिकति नाटकी शैली प्रस्तुत गर्नुभयो, त्यो चाहिँ उहाँले नाटक गर्नुभएको भन्ने कुरा पनि आइरहेको छ। यहाँ एकदमै चाहिँ कुरा चाहिँ दुईवटा भइरहेको छ कि।
अब एउटा म प्रष्ट वक्ताको रूपमा दर्शकले चिन्नु भएको छ, यदि पुण्यजीले नाटक गर्नुभएको भनेदेखि पुण्यजी तपाईँको बारेमा मैले बोलेको पनि खेर जान्छ होइन, तपाईँलाई थाहा छ।
हो।
मैले पनि मेरो डायलगको दुई झापड भन्ने छ नि, तपाईँलाई त्यो कुरो झड्का लागिरह होला होइन, दुई झापड लाउँछु भन्ने मेरो डायलगै भएको छ, उहाँले पनि त्यही भन्नुहुन्छ होइन। त्यस कारणले उहाँलाई पनि झड्का लाग्छ यो कुरो होइन, किनभने गलत गर्नुहुन्न भोलि हो पुण्यजी फेरि तपाईँ सामान्य पर्दा दुई झापड आउँछ, तपाईँ याद गर्नुहोस् होइन।
यदि नाटक गर्नुभएको छ भने तपाईँले दुई झापड लाउनु।
हरिदासीको बारेमा तपाईँलाई थाहा छ त होइन। तपाईँ मैले भनिरहेको छु तपाईँ सही हुनुहुन्छ, तपाईँको गर्दन तल राख्नुहोस्, म माथि राख्छु नै पक्कै। उहाँलाई परिआउँदाखेरि म जान्छु नै, जहाँ बोल्नुपर्छ। पुण्यजी एउटा यस्तो व्यक्तित्व भनेर मैले बोलिरहेको छु, बोल्छु नै। उहाँलाई अन्याय र अत्याचार पर्दाखेरि म जान्छु नै। गलत भएको ठाउँ मेरो बाउलाई पनि छोड्दिनँ, म त्यो टाइपको मान्छे हुँ।
हो।
दर्शकलाई थाहा छ, खरो प्रसिद्धको रूपमा आइरहेको छु, धेरैले मलाई भन्नु पनि हुन्छ है, अलिकति घमण्डी स्वभावको पनि छ होइन, जे छ भने उहाँलाई दर्शकहरूलाई थाहा छ। त्यस कारणले गलत गर्नु हुँदैन, नाटक गर्नु हुँदैन होइन। यदि साँच्चै हो भनेदेखि उहाँको हेर्दाखेरि नाटक जस्तो पनि लाग्दैन, खुट्टा खोच्याइरहेको छ, पक्कै झाडा पखाला त लाग्यो होला, किनभनेदेखि अब खानु न पिउनु छ, दौडेको छ, यता दौडेको छ, उता दौडेको छ, यता हुन्छ उता हुन्छ, मान्छे टेन्सन तनाव हुन्छ नि त, तनाव हुन्छ होइन।
चिया फेरि गुलियो मात्रै रुच्दो रहेछ सायद।
गुलियो केही पनि छैन बिचरा, केही पनि न खान केही छ न केही छ होइन, त यो केही खान पाउनु पनि केही पनि छैन होइन। त्यस कारणले हुनसक्छ होइन पेटमा गडबडी होइन। त्यस कारणले अनि साङ्गीतिक हमला भन्ने कुरो चाहिँ अब हुन पनि सक्छ, अब किनभनेदेखि विभिन्न चाहिँ हुन्छ नि त्यहाँ व्यक्तित्व होइन। त्यस कारणले यदि पुण्यजी नाटक नगर्नुहोस्, तपाईँ कहिले पनि सत्यको पक्षमा जानुहोस्, असल एउटा सत्यको बाटोमा लाग्नुहोस्। किनभनेदेखि तपाईँले सत्यको पक्षमा भन्नु हरिदासी जहिले पनि तपाईँको साथमा रहनेछ। तपाईँ जहाँ पर्दा पनि जसो बडीगार्डको रूपमा आउँछ हरिदासी तपाईँलाई पर्दाखेरि होइन। हुन त म घमण्डी गरेर म चाहिँ डनै भनेर भन्न चाहन्ने, तर म डन पनि होइन, परिया खण्डमा दुई चार मुक्का बजार्न पनि सक्छु होइन, मेरो यति हो होइन। त्यस कारणले अन्याय र अत्याचारमा है फेरि होइन, म एकदम म चाहिँ त्यो भन्नु
पर्यायको खण्डमा अन्याय र अत्याचार सहिँदैन होइन, डनकै शैली पनि प्रयोग गरिन्छ।
सहिँदैन होइन, गरिन्छ होइन। त्यस कारण तपाईँ सहीको बाटो भन्नुहोस्, सत्यको बाटो भन्नुहोस्, तपाईँले आफूलाई अलिकति परिमार्जित गर्नुहोस्। तपाईँ बोल्दाखेरि हरेक घटना बोल्नुहुन्छ, तर राम्रा घटनाहरू अलिक छानेर सेलेक्टेड गरेर बोल्नुहोस्, क्या हो कि गइरहेछ जान्छु। अब हामी अर्काले भनेको भरमा लाग्छौँ, तपाईँ मालाजीको भरमा लाग्यो हो नि त, मालाजीको पनि के हो सत्य तथ्य हामीलाई एक्ज्याक्टली उहाँलाई के जनरललाई थाहा होला कि मालालाई थाहा होला? हामीले भनेको भरमा हो नि। कसैले हेर्नुहोस् हरि सर आउनुहोस्, मलाई यो घटना भयो, फलाने मलाई ठोक्यो, फलाने यो घटना भयो भनेपछि उसको आधारमा जाने हो नि त म। तर सत्य र गहिराई त के हो त वास्तविक। त्यस कारणले जसले बोलाउँ तपाईँको एउटा ओजन छ, तपाईँको एउटा वेट छ, त्यो ओजन र वेटलाई चाहिँ तपाईँ चाहिँ कायम गर्नुहोस्। पुण्य गौतम भन्ने कुरो सानोतिनो मान्छे होइन है, एउटा चाहिँ तपाईँको सामाजिक अभियन्ता भन्ने कुरो जुन जनताले बुझ्नु भएको छ त्यसलाई कायम राख्नुहोस्। तपाईँ कुकुर मरेको ठाउँमा पनि गएको छ, बिरालो मरेको ठाउँमा पनि गएको छ होइन, चाहिँ कसैको अझ यो कुन कसको एउटा बेडमा बसी बसी बोलाएको त्यो होइन नि। तपाईँ एउटा सामाजिक अभियन्ता अर्काको बेडमा बसेर चाहिँ यो बोलाएको छ त्यो बोलाएको छ। अस्ति चाहिँ सन्तोषजी जानुभयो, तपाईँ हो ठिकै छ सहानुभूति देखाउनु भयो, ए सन्तोष कुनै सेलिब्रिटी होइन, हात हलाउनु जानुपर्ने पर्ने थिएन नि, म त गइनँ त, यार होइन। मलाई धेरैले कुराहरू आएको थियो, म त जान्न, किन जान्छु म यार। सन्तोषजी कुनै सेलिब्रिटी हो र कुनै महान काम गरेर चाहिँ कुनै चाहिँ ओ वाह वाह गरेर लाज मर्नु यार, सुहानी पहिलो गइरहेको छ हात हलाउँदा लाज हुन्छ त यस्तो कुरो। त्यस कारण त्यहाँ त हरिवासीहरू जाँदैन त्यस्तो ठाउँमा, याद गर्नु। त्यस्तो ठाउँमा जाँदा त घटिया भइन्छ, घटिया। यो तपाईँलाई फुलपाती लगाइदिनु भने घटिया बनिन्छ त्यस्तो।
भनेपछि पुण्य गौतम तपाईँको भाषामा घटिया।
होइन त्यो हो नि, हो कि त होइन अनुहार मैले भन्नु त्यस्तो अरूले घटिया लाउँछ नि त। अरे या त यो चाहिँ ऋषि धमलाले जस्तो अनुहार देखाउनु मात्रै जान्छु। ऋषि धमला चाहिँ मन्त्री भएको ठाउँमा यसो यसो गरेर फोन गरेर गर्नुहुन्थ्यो नि उहाँले होइन, अहिले पो ठाउँमा पुग्नुभयो होइन। भनेपछि अनि पुण्य गौतम जहाँ क्यामेरा तेर्स्यो अनि यसो यसो गरेर चाहिँ हेर्नुहोस् यी कति नारी यी चाहिँ यहाँ भनेर भन्दा मात्रै मान्छेले उ गर्दैन। त्यस कारणले जानु पऱ्यो कि सामाजिक कुरा लिएर जानु पऱ्यो होइन।
न्यायको पक्षमा, इन्साफको पक्षमा होइन, जनताको पक्षमा।
घरमा चाहिँ कुकुर मर्दा पनि जाने, बिरालो मर्दा पनि जाने, अर्का स्वानी पहिले जाने, साली हराई पनि जाने, छोरी चाहिँ ढिला बेलुका बेलुका घर आएन, 5 बजी आउनु पर्ने थियो, 7 बजी आउनु, 10 बजी पुण्य गौतम हाजिर भइहाल्ने। ल तपाईँ छोरी चाहिँ मेरो छोरी हरायो भने ओ यो दिन दहाडै तपाईँको छोरी कहाँ गइन् यी चाहिँ भनेर त्यसै गर्दाखेरि आफ्नो वेट लेस हुन्छ होइन। त्यस कारणले यो वेट लेसलाई नौ होइन।
गर्दनमा अरूले छिनाउँछ।
त्यस कारणले वेटलेसलाई चाहिँ वेटलेस नगरौँ, वेटमा बसौँ। वेटमा बस्दाखेरि हरिदासी जहिले पनि सपोर्टमा हुन्छ। हरिदासी अहिले गरी होइन मैले भनिरहेको छु, एकदम हरिदासी एकदम चाहिँ जमेको व्यक्ति हो, जम्छ नै।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much. नमस्कार दर्शकवृन्द। मैले सुरुमा बोल्दाखेरि मेरो जिब्रो अलिकति लटपटेको थियो, म थाकेर आइरहेको थिएँ। तपाईँले चाहिँ तपाईँलाई सम्बन्ध गर्दा जिब्रो लटपटे जस्तो लाग्यो होइन, म थाकेर आइरहेको थिएँ, भर्खर बाइकमा आएको थिएँ एकदम। आज पनि म व्यस्त थिएँ। यहाँ धेरै अगाडिदेखि हाम्रो एकदम अजय सर नजिकको साथी हुनुहुन्छ होइन, मलाई कल गर्नुहुन्छ, माया गर्नुहुन्छ। उहाँले अस्तिदेखि भनिरहनु भएको थियो, अझ उहाँले एमसिसीको बारेमा पनि भनिरहनु भएको छ, सायद बोल्छु होला होइन। अस्ति पनि म उहाँलाई कुराहरू सरी भन्छु, मैले तपाईँलाई बेलुकासम्म अलिक आउँछु भनेर मैले अलिकति कुराएँ, म त्यो मसँग समय नै त्यो रहेन होइन।
पक्कै पनि एकदमै ठिक छ, it's okay.
त्यस कारणले दर्शकवृन्द सधैँभरि हाम्रो चाहिँ अजय सरलाई पनि माया गरिदिनुहोस्, उहाँ पनि कलाकर्मी हुनुहुन्छ, कलाकर्मीको व्यक्तित्व हुनुहुन्छ, यसरी बोलिरहनु भएको छ, केही पनि पाउनु छैन कि हामीले बोलेर केही हुँदैन होइन, म पनि बोलिरहेको छु। सधैँ हामीलाई माया गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र राम्रा कुराहरू भनिदिनुहोस्, हाम्रो बारेमा गाइड गरिदिनुहोस् होइन। यो हरिदास बकबक गर्छ एकदम डन शैली कुराहरू छ, त्यो पनि होइन। म मिल्नुहोस्, नारी काटेर दिन्छु होइन, गलत गर्नुहोस् औँला काटिदिन्छु।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।